फाइनली एसईई 2081 सालको रिजल्ट पब्लिस भइसकेको छ। आजको यस भिडियोमा तपाईँले आफ्नो मोबाइलबाट एसईईको रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ, एसएमएसको थ्रुबाट कसरी चेक गर्न सक्नुहुन्छ र इन्टरनेटबाट मार्कसिट सहित कसरी चेक गर्न सक्नुहुन्छ, दुईटै तरिका सिकाउन गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलबाट एसएमएसको थ्रुबाट चेक गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको एसएमएस बक्समा जानुहोला। त्यसपछि तपाईँले म्यासेज त्यहाँ टाइप गर्ने ठाउँमा तपाईँले क्यापिटलमा SEE type गर्नुहोला, स्पेस दिनुहोला, आफ्नो सिम्बल नम्बर के छ त्यो सिम्बल नम्बर लेख्नु होला। त्यसपछि तपाईँको सिम्बल नम्बरमा एउटा अल्फाबेट होला, त्यो पनि तपाईँले दिनुहोला। त्यसपछि तपाईँले पठाउनु पर्ने ठाउँमा तपाईँले 31003 गरेर तपाईँले पठाउनुहुन्छ भने तपाईँले एक मिनटभित्र एसईईको रिजल्ट तपाईँले एसएमएसबाट हेर्न सक्नुहुन्छ। तर तपाईँले मार्कसिट सहित कुन कुन सब्जेक्टमा कुन कुन ग्रेडहरू आएको छ, तपाईँले त्यो हेर्न चाहनुहुन्छ भने आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। भिडियो पुरा हेर्नु तपाईँले सजिलोसँग थाहा पाउन सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। मार्कसिट सहित तपाईँले एसईईको रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ यसको बारेमा।
2081 सालको रिजल्ट मार्कसिट सहित चेक गर्नका लागि तपाईँ आफ्नो ल्यापटप, कम्प्युटर, मोबाइल केबाट चेक गर्नुहुन्छ, त्यसमा तपाईँले गुगल ओपन गर्नु र गुगल ओपन गर्नुहुन्छ भने त्यसपछि तपाईँले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ www.ntc.net.np। यति तपाईँले टाइप गर्नु होला। यति टाइप गरेर तपाईँले सिम्पली सर्च गर्नु होला। सर्च गर्नुहुन्छ भने तपाईँको यहाँ माथि, सबभन्दा माथि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइट नेपाल टेलिकमको वेबसाइट रहेको छ। तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो किसिमको इन्टरफेस हेर्न सक्नुहुन्छ। यो तपाईँको एसईई रिजल्ट हेर्ने तपाईँको इन्टरफेस तपाईँको रहेको हुन्छ। यसमा तपाईँले यहाँ ग्रेड सिटमा क्लिक गर्नु होला। यहाँ तपाईँले होममा रहन्छ भने तपाईँले यहाँ ग्रेड सिटमा क्लिक गर्नु होला। यहाँ ग्रेड सिटमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो सिम्बल नम्बर तपाईँको के रहेको छ त्यो सिम्बल नम्बर तपाईँले यसमा दिनु होला। आफ्नो सिम्बल नम्बर दिनुहुन्छ भने त्यसपछि तपाईँले यहाँ जन्ममिति दिनुपर्ने हुन्छ। यहाँ जन्ममितिमा तपाईँले सबभन्दा पहिला आफ्नो इयर दिनु होला, त्यसपछि तपाईँले माइनस जस्तो एउटा ड्यास दिनु होला, त्यसपछि तपाईँले मन्थ दिनु होला, त्यसपछि ड्यास, त्यसपछि तपाईँले डेट दिनु होला। त्यसमा चाहिँ यति दिएर तपाईँले यहाँ सर्च रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ सर्च रिजल्टमा तपाईँले सिम्पली क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यस्तो तरिकाको तपाईँले ग्रेड सिट हेर्न सक्नुहुन्छ र तपाईँको कुन कुन सब्जेक्टमा कुन कुन सब्जेक्ट लागेको छ वा कुन कुन सब्जेक्टमा कति कति जिपिए आएको छ, त्यो सबै तपाईँले यसरी ग्रेड सिट सहित तपाईँले 2081 सालको रिजल्ट चेक गर्न सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.